Guys, namaste, good afternoon सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो बाहिर टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ हाम्रो घरमा पुरा बिदाको दिन चाहिँ बिदाको सदुपयोग गर्दैछौँ नि त। अनि पुरा आज चाहिँ आजदेखि हाम्रो घरमा चाहिँ मकै गोड्ने भनेर एक कोरे मकै गोड्ने भनेर हामी सबजना जाँदैछौँ। अनि मैले भिडियो चाहिँ बिहान चाहिँ गरिनँ, डाइरेक्ट काममा जाँदै मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हाम्रोमा खेतलाहरू पनि हुनुहुन्छ। अनि हामी आफ्नै घरको दुई तिनजना छौँ। अनि सबैजना भएर मस्त काम गर्ने हो नि त। मैले हजुरहरूलाई भनेकै थिएँ हाम्रोमा चाहिँ मकै गोड्ने बेला भएको छ, प्लिज आउनु भनेर, तर कोही नै आउनु भएन। तर पनि नआए पनि हजुरहरूले त्यहाँ रहेर भए पनि हेरिदिनुहुन्छ भन्ने आशाको साथ आजको नयाँ दिन नयाँ भिडियो हजुर सामु उपस्थित भइसकेको छ। लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै म आजको दिन नयाँ भिडियो सुरुवात गर्दैछु। अनि हजुरहरूलाई म अहिले भेट्छु। चाहिने खन्ने अनि ट्राइपोड अनि त्यस पछाडि पानीहरू चाहिँ डोकोहरू चाहिँ लिएर जाँदै गरेको। पुरा पानीहरू अहिले तिर्खाहरू लाग्न सक्छ नि त, त्यही भएर बोकेर जानुपर्ने हुन्छ। अनि त्यही हो। अनि आजको दिन के कस्तो हुन्छ, पानी परेर डिस्टर्ब हान्छ कि के गर्छ होइन, बा राम्रो दिनुहुन्छ अनि के कति सकिन्छ अभियसली म हजुरहरूलाई देखाउने नै छु। अनि यहाँ चाहिँ आज हाम्रो चाहिँ यही हो, यो मेलोहरू सबै हाम्रो आज कति सकिन्छ अनि हेर्दै गर्नु होला। अनि हाम्रो गाउँको छिमाहरू दिदीहरू चाहिँ अघि आएर गोड्न स्टार्ट गरिसक्नु भएको छ। अनि म चाहिँ भिडियो स्टार्ट गर्दै जाँदैछु। अनि म नि गएर खन्नुपर्ने हुन्छ, हेर्दै गर्नु होला। सबैलाई खै मुमा हेलो, मुमा त झन् हेर्नु न, झन् लजाएको लजाइ गर्नुहुन्छ। हेलो भन्नु न।
हेलो।
हाम्रो मकैको हालत यस्तो बिजोग चाहिँ पानी चाहिँ पर्नु नै पर्ने हुन्छ।
मेरो मकैलाई पानी लगा।
कहाँबाट पानी लाउने यार, तिमीले हालिदेऊ न यार।
माथि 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 त्यो यो पोखरीको
पठाइदिनु पर्यो।
यस्तो छ है हालत चाहिँ, हामी चाहिँ अब चाहिँ गोड्नु पर्ने हुन्छ।
इन्टु +2 गर्यो होला के कति के गर्यो।
ढिलो पाक्छ छिटो सकिन्छ, बरु ढिलो ढिलो गर्ने ढिलै सकिन्छ।
हो, काम मात्रै छिटो सक्छ।
त्यही भएर पो रहेछ नि तैँले त ढिलो खानेको आज, त्यो पनि वैशाखको 2 गते।
होइन, दाजु र भाइले चाहिँ आज चन्द्रकला दाजु र भाइले चाहिँ आज बिहानदेखि नै सके।
बयासीमा पो हजुर। उहाँहरू चाहिँ हाम्रो हुनुहुन्छ, हाम्रो गाउँको भक्तेहरू, एकदम भक्तिभन्दा कम हुनुहुन्न उहाँहरू। यस्तो
अगाडि थम्बनेलमै हालेँ यो चाहिँ।
होइन, यो छोटो झार पनि छ कि, अनि झार पनि छोटो छ, अनि छोडिराख्नु पर्ने यो जे जस्तो देखिन्छ त्यही टक्क पाउँदैन उयो भयो।
काटिँदैन हौ।
अन्त यसो परिराख्दा पनि पानी पर्ला कि पलाउँछ भन्छ, पानी परेन भने त पलाउँदैन, पानी पऱ्यो भने चाहिँ त्यतिजना नै हो भने त बोली गर्ने क्या फोन।
यतिजना भयो ल, ए यतिजना भयो भने
अब कहिले सुरु गरिदिन्छु त्यहाँ टाढो सकेको थिएन नि।
त्यही त सुरु यहाँदेखि सकिन्जेलसम्म खनेन भने नि फेरि
अनि त्यो त भन्नु पर्यो नि, बोलाउनु पर्यो।
यो दिन सुरु गरेँ, अब सुरु भयो आजदेखि भनेर सूचना गर्छौँ
आजदेखि
होइन,
हामी।
स्टार्ट भनेर ल हामी
हिजो त हल्ला गर्यो गर्यो,
ल
गर्नुपर्छ है यसो अनि
आज पनि हल्लै गर्ने हो।
भक्तेको आमा र भक्तेको दिदीलाई नि फेरि
बोलायो बोलाएपछि अनि आइँदैन होला त बोलाउनु त पर्यो।
भक्तेको आमा र
छिटो माथिल्लो गरामा त सबैले खुन्नुपर्छ, मजा आउँछ।
ओए
फेरि वारपार खुन्ने पो हो, त्यहाँ त ठुली जोक छ नि हौ।
भएन, 11 घन्टा रहेछ आज।
कति साह्रो झार पनि आउनु भएछ हौ लक्ष्मणको बारीमा।
11 घन्टा 24 मिनट।
एउटा मुस्किल
त्यही भएर घर चाहिँ ल्याउनु पर्छ, झारो फाल्ने काम गर्ने।
कति
कहिले ल्याउँछौ त हौ अस्मिता हौ?
त्यही भएर ल्याउ भनेको अघि चाहिँ कहिलेदेखि हो छैन।
त्यही त अनि अस्मितालाई ल्याउ भनेको मान्दैन,
खै जहिले घर चाहिँ ल्याउने कुरा चाहिँ गर्छ, ल्याउने चाहिँ होइन।
घर नै बस्नु मान्दैन या के भएको हो?
अलिक समय मिलेको छैन कि,
मान्नु पनि पर्यो नि मान्छे घर
अलिक समय मिलेको छैन। म साँच्चै घर चाहिँ लिएर राख्छु भनेको।
के चाहिँ राखेर फकाउनु पर्ने हो यो घर चाहिँ राख्नलाई चाहिँ?
सट्टा बाबाआमालाई काम सघाउने, उ त्यो ले भन्दा नि ल्याउने।
आफ्नै छोराछोरीले नाक लागेको बेलामा अर्काको छोराछोरी त भन्दा नि हौ झन्
बा हामीभन्दा राम्रो भेटिहालिन्छ कि होइन मुमा?
क्याउ गर्ने खालको त होइन, त्यो त म आफै गरिदिइहाल्छु नि भन्ने बताउनुहुन्छ कि ए
अन्त
एक दुई दिन, एक दुई होइन, एक दुई दिन आएको, एक दुई दिन त हुन्छ होला कि।
नगर्नु न नगर्नु।
अलिक बस्दै गएपछि चाहिँ
अनि फेरि बोलाएको भन्दै कराउनु थाल्छ यो घरको बुढाबुढीले के साह्रो ल्याङ ल्याङ गरेको हुन थाल्छ नि।
छोराछोरी भन्दा छोराछोरी भन्दा ठुल्ठुलो कराउँदै
त्यही त, यो सुड्डो सुड्डीको घरमा बस्नुभन्दा त अह भनेर
तेरो घरमा बस्दिनँ है भनेर हिँड्छ होला नि हामीलाई त अनि ठाडै।
बस्नु पनि हुँदैन नि।
होइन नि, घर चाहिँ ल्याइसकेपछि त त्यो कुराहरूबाट सबै कुराहरूबाट मिलेको ल्याउनु पर्यो नि त खोजेर।
त्यस्तो चाहिँ कहाँ खोज्नु भन्दा अहिलेसम्म एउटा सोल्टी भेटिया छैन, त्यस्तो भेट्न त गाह्रै पर्छ नि।
यसो काम आउँदा त पनि नझर्किने।
अब आफू पनि नझर्किने भएको भए त आफू पनि मूर्खा परेर पङ्गुरी हुन्जेल खालको झर्किन्छ अनि को चाहिँ मान्ला हौ त्यो खालको त।
कस्तो भन्नुहुन्छ
भोलि भेट हुन्छ नि त, भोलि हुन्छ नि त। है बुझ्छौँ नि।
कस्तो अरे
साँच्ची खेप लाउँछ कि डाइरेक्ट ल्याउने?
हेप्ने हो डाइरेक्ट त कहाँ सक्यो
अबुई म त खेप लाएर अन्त कसम पर छोडिदिइहाल्छु म त।
कहाँ छ त्यत्रो टाढा छ?
तल चौतारी ए के अरे।
पार्टीदेखि
नमस्कार, म भागी नेपालीको भाइ विश्व नेपाली।
नमस्कार, म भक्तिको बहिनी भन्दै।
हामीले चाहिँ अहिलेसम्म यति गोडिसक्यौँ, यो देखिसकेको सबै।
आमु यस
अनि त्यही भएर यिनीहरू चाहिँ स्टिल सकेकै छैनन्, हामीले चाहिँ सक्यौँ नि फेरि यहाँ।
हामीले दुई गरा सकेको, यो दुईजना भक्तिहरूले
हामीले
कम्पिटिसन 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 ल
चाहिँ कति नै खनेको छैन, नाम मात्रै
त्यही भनेको।
कन्ट्रोभर्सी सुरु नगरौँ है।
भक्ति हो। दुई गरा हामीले खनेको, यो दुईजना
त्यो खनिसकेर त च्यालेन्ज दिनु कहाँ मिल्छ अनि
अनि हामी चाहिँ अहिले एकछिन बिसाएको, एकदम
भक्तिहरू कामै लाग्दैन।
के कन्ट्रोभर्सी निकालेको यहाँनिर?
पानीहरू चाहिँ पर्ला पर्ला भएको छ, घामहरू चाहिँ लागेको छैन, खन्न चाहिँ एकदम मजा आइरहेछ, हावाहरू सरर चलिरहेछ नि त।
फेरि भक्तिहरूले फेरि यसो
अनि त्यस्तो गर्मी पनि भएको छैन, ठिकै ठिकै भएको छ। यत्तिको चाहिँ गर्न सकिन्छ, यत्तिको घामहरू लागेन अनि यत्तिको मौसमहरू भइदियो
35 छ होला है, यति साह्रो 35
होइन, जोस हो क्या यो भनेको, जोस हो क्या, बस्नु एउटा जोस हो कि होइन भन्ने त लु तपाईँ बस्नु सक्नुहुन्छ यत्तिकै भुइँमा फ्याँच्दै।
भने चाहिँ हामी काम गर्न चाहिँ सक्छौँ।
बसिहालिन्छ नि त्यो त।
यो भनेको एउटा जोस हो क्या।
हामीले चाहिँ अहिलेसम्म चाहिँ कति 2 घन्टाको अन्तरालमा यो गरा
हामीले एउटा दिमाग लगाउनु पर्छ, यो ठक्कै सक्नुपर्छ।
हामी 2 घन्टा भयो
यति सबै गोडिसकेको, यो माथिको भाइहरूले गोडिसकेको छैन अझै पनि।
कहाँ हामी भक्तिहरू धेर मात्रै बोल्छ, हामी भक्ति बोल्दैन अन्त, हामी भक्ति हो नि त।
भक्तिहरू धेरै मात्र बोल्यो क्या तिमीहरू साँच्चीकै। अनि यता परको सक्यौँ।
भक्तिले भेट्छ र फेरि मार्ने।
आफ्नो इज्जत आफै उछाल्दैछ भने जस्तै।
हामीले चाहिँ खाजा खानुभन्दा अगाडि यति र
150 150को
यति चाहिँ सकिसकेको छ। अब बेलुकासम्म चाहिँ हामीले कतिसम्म सक्छौँ म हजुरहरूलाई अपडेट गरिहाल्छु, जे भए पनि हजुरले हेर्दै गर्नुहोला।
भक्तेको नाना तौलिया ल्याइदेऊ अरे।
ए तौलिया ल्याइदिनु या टाउकोमा
के साह्रो हेपेको हामीलाई आमामा, के हामीलाई हेप्न जरुरत थियो र? हामीलाई हेप्न जरुरत थियो र? थिएन नि होइन।
अलिकति नाम कतिले राखिदिनु पर्यो, यो भक्ति भएन हौ।
ओए ओ भाइहरू उठ त, मेरो बाबाहरू काम गर्नुपर्ने हुन्छ त।
भक्तिहरू ल उठौँ छिटो।
भैँसी घाँस हालिस्।
यस्तोमा त पिल्सेर मरिगयो नि। यता छिमा यहाँ लु सम्हालेर राख्नु ल।
हाम्रो सेकेन्ड भक्ति आउँदै हुनुहुन्छ।
मलाई त यहाँ धुलो हेर न हौ।
घरबाट फोन बोकेर आयो कि क्या हो?
सही सही सही
बरु यस्तो जान्थ्यो नि छोड्ने, यस्तो बोटको ल्याउँदा हुन्थ्यो नि।
भन्नु पर्दैन थियो।
हुन्छ अलग्गै, त्यस्तैमा अलग्गै।
मलाई त
हुन्छ, आउनु त बाल्टीमा
युकेदेखि ल्याउनु न, म अलि अन्त म युके जानु भ्याइनँ कि, दिनु ल।
मिटिङमा जान्छ तल।
है हो
सोरबहादुर के खान्छ झार? सोरबहादुर
प्रेसरले हान्छ, खानु हुँदैन।
जेठाजुलाई चाहिँ मजा छ यहाँ सोरबहादुरलाई। सोरबहादुर भन्यो मजा नि।
अब खाएर यहाँ एकछिन सघाउनु, धेर नै खानु।
के साह्रो सुत्रेको होला छोरी दिपाजोले। अलिक खानु के त?
त्यही भएर त म पनि घरैमा खाइदिएको ला, बासी खुसखुसी चियाको।
चिउरा खानु न अझै, तर मिठो लाग्छ हौ। सबैसँग यहाँ खेपालामा कस्तो मिठो हुन्छ त्यस्तै हुन्छ त।
त्यही त लिँदै पो हुन्छ त होइन।
अनि पिकनिकको छ हौ। अनि अरे खै हिजो आफैलाई कम्ती खुसी लाग्छ मिठो रोटी भएर।
रोटी चाहिँ साँच्चै बाबाले
आफै मिठो भएर आची पाक्यो के भन्दै थिएन सबै मान्छेले। म पनि डर लाग्दै निकालेको नि
कस्तो मजाले पाकेको, पहिले भनेर कति मिठो भयो रोटी र अचार त।
कहाँ बनाउनु?
होइन।
त्यहाँ हो बेगुदा जतिकै छेपारो जतिकै कलर फेर्दा फेरै गर्नुहुन्छ।
म साह्रै बिग्रेँ कि मैले छोडेको हौ।
घरि कुन्द्रुकमा
कहिले रातो कलर होइन, कहिले कालो, कहिले फुस्रो।
अहिले एक टुना चोया काटिसकेर त्यहाँ रूपामा घाँस लानु लाग्छ, घाँस लगाएँ।
मलाई
एभ्री वान
हामी चाहिँ खाजा खाइसकेको छौँ अनि अब चाहिँ खन्नुपर्ने हुन्छ फेरि पनि। आयो कति हाँस्न, जे जस्तो भए पनि ऱ्यान्डमली भ्लग भइरहेछ, जे भए पनि हजुरहरूले स्वीकार दिनुहुन्छ अनि आशाको साथ फेरि हामी खन्न गइरहेको छौँ।
यहाँ सानो भक्ते, फिफार भक्ते छ।
यस्तो रमाइलो हुन्छ नि खाजा खाँदाखेरि, हेर्नु न भक्तिहरूको पनि पुरा अनि आनन्द छ नि त होइन, एकछिन रेस्ट पाउनु हुँदैन, पुरा फोन सोन चलाउने कुरा हुन्छ।
अनि अहिले त उहिले त खालि रेस्ट मोबाइल हातमा आएपछि फ्री फायर खेल्छ।
यहाँ मुमाहरू सबैजना बसिराख्नु भएको छ। अब बिसाउने मस्त काम गर्नुपर्ने हुन्छ फेरि।
भक्ति भक्ति यस्तो क्या भक्तिको पारा नि यस्तोतिर कि कस्तोतिर गर्छ नि,
खोइ यसो
कस्तो पनि नि।
हालत चाहिँ यस्तो भइरहेछ, एक दिनमै यस्तो हालत हुन्छ नि। हेरौँ त, ठेला आएर आमामामा कति नै काम गरे जत्तिकै हुन्छ।
छोटी मकै रहेछ
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा आएको छ।
यो त पहेँलो मकै
हालत पनि यस्तो छ हातहरूको।
माथिको सेतो, घरमाथिको सेतो।
आमामा छ्या,
यो घरदेखि उता सबै हो।
आइँदैन पछि आएको त बन्दा बेलुका हो बेलुका।
कम्बर मर्कै चाहिँ दुवैजनाको उस्तै उस्तै रहेछ, घोडा नखुम्चिकन ठाडै खुम्दै।
अग्लो मान्छेहरूको पारै बेग्लै।
डङडङ बनाएर
एकोरेमा गोड्नु सजिलो भएको मकै दोहोरेमा त दोहोरो देखिहाल्छ।
अँ हो, साह्रो उठ्छ है अहिले।
झार म भन्दा अग्लो अग्लो आउँछ।
सानो मकै फेरि यो हाम्रो होचो मकै भन
झार मकै दबाई हानिहाल्नु अरे नि।
माथिको त त्यो अग्लो मकै हानेर ल।
अलिक ठुलो देखियो पनि त छोटो खाले मकै अलिक मोटो छ नि।
पानी परे त मल भित्र अलिक मजाले आउँथ्यो नि।
मेरो त कुखुराले खाएर यो छोटो मकै एउटै दिन हराइगयो।
कलम हानेका
झन् साह्रो भेदेमा पुऱ्याइदियो कि क्या।
अँ है, छैन कता।
झारमा त्यो भित्ताको त्यो त्यहाँदेखि सञ्जयको हुने रहेछ, त्यहाँदेखि मात्रै इन्टुहरूको अर्को कसको पो छ?
छैन होला अर्को। छैन होला अर्को।
अरू अरू केही गरेको छैन।
तर किन आएर पायो?
म त भाग्दा भयो नि।
छोकना चोकना दिन्छ के बोल्यो? झापै नै दोहोडाले छनाइ गर्छ कि जिउँदै झार्छ अब नि।
झार कति छ मकै त खस्छ खस्छ छ नि त्यो। सञ्जय त बोलिरहेको छ।
यस्तो सब्जी टिपेर खानुपर्ने हौ,
त्यो ट्याक्कै रहेछ त अनि हेर त हुर्किसकेछ।
ऊ त्यही हो माथि हो नि।
ए कति रहेछ आमा,
मिठो हुन्छ न।
मैले चाहिँ खाएको छुइनँ।
घडानी सक्दिएको ल। अब चाहिँ आयो यति नै सक्ने हाम्रो खतरा प्लान थियो, अझै सकिन्छ जस्तो छ।
यो गाउँमा त होइन होला हौ। यो गाउँमा
बेला समय समय सँगसँगै त काम त गर्नुपर्ने हुन्छ।
आज बेलाको होला नि।
अनि सक्यो यति चाहिँ।
अब प्लान भन्दा अगाडि बढ्नु हुँदैन।
योभन्दा बेइज्जत कति गाह्रो होला, उपरदेखि हाँस्दै बसिरहेछ हौ। फेरि के भन्छ भन्नाले एकछिन बस बिसाउनु हुँदैन, फोन चाहिँ चलाउनु चाहिँ छोड्नु हुँदैन। बरु खानु छोड्ने हो, फोन चलाउन चाहिँ बन्दै छोड्ने होइन नि फेरि, होइन सँगै। अँ भन्न यता हेरेर हेर्न यता, फोन बेगर चाहिँ हामी फेरि बाँच्नै सक्दैनौँ, बरु सोल्टी बेगर बाँच्न सक्छौँ होइन।
यतिको त चाहियो नि त फोन हेर्न। घरि सोल्टी फोन भ्लगै कसम चेन्ज नगर है।
सोल्टी छैन नि, कहाँबाट खोज्ने एउटा? कहाँ सोल्टी खोजेको छु हौ मैले? बरु फोन चलाउँछु, सोल्टी त म खोज्दिनँ, बरु चाहिँदैन। सोल्टी नभए नि हुन्छ, फोन चाहिँ चाहियो। तर फोनमा मेरो ब्याट्री सकिन आँटेको छ, एक थोरै छ, 24% छैन हौ, 19 पनि छ, 18, 16, 15।
24%, 100%मा 24% भइसक्यो है गाइज। म अघि आएको कति बजी? 12 बजी आएको, 12 बजीदेखिको।
मेरो सकिन लागेको छ। हामीले नि अलमोस्ट कामहरू चाहिँ एकदम हाम्रो सकिया सकिया छ आजको दिन चाहिँ। यो एउटा गरा सकेको, अनि त्यस पछाडि हामीले कति काम गरिसक्यौँ यति बेलसम्म, 6 बज्न लागिसक्यो नि त। अब 6 बजी त छुट्टी हो, अनि हामीले कति सक्यौँ म देखाउँछु ल। चट्ट होइन, यो गरा सकेर ऊ त्यो तलदेखि सनक्क सकेर यताको भाग सक्यो। अब यो माथि चाहिँ सबै अझै खन्नै बाँकी छ, अब कहिले हो त्यो चाहिँ थाहा छैन। अनि आज चाहिँ यति सबै यतिजना भएर हामीले गोड्यौँ। मकैको हालत यस्तो छ पानी नपरेर, तर आज चाहिँ पानी पर्ला पर्ला जस्तो छ, किनकि पुरा हावा यस्तो चलिरहेको छ, यस्तो चिसो छ, कुरै छोडिदिउँ। छिमाले चाहिँ पुरा मलाई यति मजाले हेरिराख्नु भएको छ कि। अनि त्यही हो, अब लास्ट उयो पनि हुनसक्छ, मेरो ब्याट्री सकिन आँटेको छ नि त। अनि त्यही भएर म भिडियो इन्ड पनि गर्न चाहन्छु होला सायद, कि कस्तो हुन्छ घर गएर बनाउँछु कि अझै होइन।
थाहा छैन। आज चाहिँ जे जस्तो भए पनि हजुरहरूले लास्टसम्म हेरेर साथ दिइसक्नु भएको छ भन्ने आशा गर्दै आजको भिडियो यस्तै यस्तै चाहिँ भयो भन्दै जानकारी गराउँदै म हजुरहरूलाई नेक्स्ट भिडियोमा चाँडै भेट्ने बाचा गर्दै म हजुरको साथी अस्मिता हजुरबाट अहिले म बिदा भएँ। अनि त्यही हो, सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मेरो भिडियोलाई अझ धेरै सपोर्ट गर्दै जानुहोला। सपोर्ट गर्नुहुन्छ भने पनि आशा अलरेडी छँदैछ, तर पनि भनिदिइरहेको। यसरी हाँसिदिन्छ नि मेरो साथीहरू, तर नि केही छैन होइन। म भिडियो बनाउँदा छोड्नै छोड्दिनँ होइन, जे भन्यो भने जत्तिकै हाँसोस् न होइन, तर मलाई बाल दिन्न नि फेरि म त
हामी जस्तो यसरी हेर्ने हो क्या, कोही भनेको डल्लो परेर है।
बाल दिन्न है, म बाल दिन्न। भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ।
खानु छोड्दिनँ होइन।